चुनाव खर्च दियो उसलाई, घर भत्काइदेऊ यहाँ छिटोभन्दा छिटो, यसरी नराख्नु भनेर त्यो मन्त्रीलाई खै पैसाहरू के के दियो अब होइन, अलिअलि सुन्दैछु।
दर्शकवृन्द, यो अनामनगर धोबीखोला करिडोरको दृश्य हो। 30औं वर्षदेखि यस खोलाको छेउछेउमा रहेको करिब 7 रोपनी सरकारी जग्गा अतिक्रमण गरेर संरचना निर्माण गरी संरचना सञ्चालकहरूले महिनाको लाखदेखि 10 लाखसम्मको भाडा उठाएर आम्दानी गरिरहेका थिए। यहाँको स्थानीयहरूले यो संरचना हटाउन माग गरे पनि अहिलेसम्म सुनवाई भएको थिएन। तर जब काठमाडौँका मेयरका रूपमा बालेन शाह निर्वाचित भइसकेपछि भने यस्ता अवैधानिक संरचनाहरू हटाउने कार्य दिनहुँ जसो भइरहेको देख्न सकिन्छ। र हिजोदेखि यस धोबी खोला छेउको जग्गाहरू अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन सुरु गरिएको छ। सरकारी जग्गा अतिक्रमण गर्नेहरू सामान्य व्यक्ति नभई राजनैतिक व्यक्तिहरू पनि रहेका छन्। जसमध्ये सरकारी जग्गा अतिक्रमण गर्नेमा मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश ऐराज, एमाले नेता हेमराज घिसिङ, इन्द्रकुमार चामलिङ, मेडिकल व्यापारी दुर्गा प्रसाईका भाइ युवराज प्रसाई लगायत 13 जनाले सरकारी जग्गा हडपेर अतिक्रमण गरेको तथ्य खुलेको छ। हिजो मात्र इन्द्रकुमार चामलिङको अतिक्रमित जग्गामा भएको घरमाथि डोजर चलेको थियो भने यो तपाईँले दृश्यमा देखिरहनु भएको गगनचुम्बी 8 तले बिल्डिङ पनि उनी इन्द्रकुमार चामलिङको रहेको छ। काठमाडौँ महानगरले सरकारी जग्गामा परेको यो संरचना पनि भत्काउने तयारी गरिरहेको छ। साथै इन्द्रकुमार चामलिङले घर बनाउने बेला 4 तलाको नक्सा देखाएर 8 तलाको बिल्डिङ बनाएका थिए। त्यस्तै दृश्यमा देखिरहनु भएको यो पहेँलो बिल्डिङ हो मेडिकल व्यापारी दुर्गा प्रसाईको भाइ युवराज प्रसाईको। सरकारी जग्गामा परेको यो संरचना पनि काठमाडौँ महानगरले हटाउने तयारी गरेको छ।
आज पनि काठमाडौँ महानगरले बाँकी रहेका संरचनाहरू भत्काउने भनेर चाहिँ भनिरहेको थियो, तर यतिखेर चाहिँ काठमाडौँ महानगरले यो अहिले भत्काउनु भन्दाखेरि पनि यहाँनिर चाहिँ काठमाडौँ महानगर प्रहरीको टोलीले चाहिँ सूचना उर्दी गरेर गइसकेको छ र जति पनि यहाँनिर अवैध तरिकाले बनिएका संरचनामा बसोबास गर्नुभएको छ उहाँलाई यो स्थान तत्काल छोडेर जानका लागि चाहिँ काठमाडौँ महानगर प्रहरीले चाहिँ सूचना सूचित गरेको हामीले सुनेका छौँ।
सबै संरचनाहरू भत्किँदै आयो, तर बीचको एउटा घर पनि भत्किएन, जहाँनिर एउटा वर्कसप र क्याफे सञ्चालनमा छन्। अन्य संरचना भत्किँदा यो संरचना किन भत्किएन भनेर क्याफे सञ्चालकलाई प्रश्न गर्दा उनी यस्तो भन्छन्।
म चाहिँ यो राजा क्याफेको मान्छे, राजा क्याफे यतापट्टि क्याफे चलाइरहेको।
हजुर, ए ओके, तपाईँ क्याफेको चाहिँ हुनुहुन्छ अनर होइन?
हजुर हजुर हजुर।
कति वर्ष भयो अरे चलाउनु भयो?
कति वर्ष मेरो लगभग 6-7 महिना भयो, मैले भर्खर स्टार्टिङ गरेँ हो।
ए 6-7 महिना। ए सुरुदेखि नै तपाईँले क्याफे नै सुरु गर्दै हुनुहुन्छ?
क्याफे नै गरेँ।
ओके, अब यहाँनिर चाहिँ जुन चाहिँ सरकारी जग्गा अतिक्रमण गरेर चाहिँ संरचना बनाइएको थियो होइन, र यो लाइनको धेरै हिजो संरचनाहरू घरहरू भत्काइए काठमाडौँ महानगर प्रहरीको टिमद्वारा चाहिँ होइन, यो चाहिँ भत्काइएन, के कति थाहा छ तपाईँलाई यो किन भत्काइएन होला तपाईँहरू बसेको यो जुन घर छ?
हजुर। यसमा चाहिँ कस्तो थियो भने अब हाम्रो पनि अब हिजो हामी भत्किन्छ नै भनेर हामीले पनि अब पार्टिसनहरू खोलेर पछाडि राखिरहेको थियौँ। अनि तपाईँको हाम्रो अस्ति नै घरबेटीले पनि यो चाहिँ मेरो घरबेटीको चाहिँ उहाँले भनेअनुसार आफूले जानेअनुसार चाहिँ उहाँको चाहिँ यो प्रति जग्गा नै हो अरे। यो जस्तै खोलाको करिडोरको जग्गा सरकारी जग्गा उहाँले हडपेर बनाउनु भएको होइन अरे। कति किता नम्बर अनुसार चाहिँ उहाँको चाहिँ प्रति जग्गा हो, उहाँसँग लाल पूजा पनि हुनुहुन्छ र यो प्लस यो घर बनाइरहेको चाहिँ टहरा उहाँको नक्सा पास पनि छ। अनि त्यही भएर चाहिँ यो नभत्केको जहाँसम्म मलाई त्यही जानकारी छ। अनि वास्तवमा म यो कुरा काम चाहिँ राम्रो त राम्रै हो। तपाईँले कसैले भने मेरो पनि अब घर मेरो यहीँ चन्द्रागिरी नै हो, मेरो घर अगाडि पनि धेरै सरकारी जग्गाहरू थियो। मैले चाहने भए मैले पनि आफ्नो प्रति जग्गामा नबनाएर सरकारी जग्गामै घर बनाएर बस्थेँ होला। सजिलो सबैलाई सजिलै हुने हो। अब सरकारी जग्गा त्यतिकै हडपेर बस्नु पाउँदाखेरि त सबैलाई राम्रै हो। वास्तवमा आफ्नो पूर्जा सुर्जा यताउति भएको जग्गा त ठिकै हो, सरकारी जग्गा यस्तो हडपेर गरेको कामलाई चाहिँ राम्रै हो, यो उठाउनै पर्ने हो।
हाम्रो मात्रै भत्कायो, यो पनि भत्किनुपर्छ अनि सबै भत्किनुपर्छ, त्यसमा हामी खुसी छौँ है।
हजुर
तर बिजुली बजारबाट के अरे उहाँ बुद्धनगरबाट पनि आउनु पर्यो, चाबिलाबाट पनि आउनु पर्यो।
हजुर हजुर
ठिक छ, हामी बाटोले हामी जग्गा दिन्छौँ, हामीले त्यस्तो अवरोध गरेको छैन। अहिले 81 के गर्यो भने एउटा मन्त्री बनाउँदा के भन्छ यो नाम दिपेन्द्र श्रेष्ठ,
हजुर, पर्यटन मन्त्री।
पर्यटन मन्त्रीले हामीलाई मात्रै टार्गेट गरेर हामी दुईटा घरलाई मात्रै यसरी हानेको हो। तर हामी मेरो यतापट्टिको हो, उता दाईको हो, दाईले यतापट्टिको चाहिँ निलो मैले भत्काइसकेको थियो, भत्काउँदा पनि आएर फेरि भत्काइदियो।
दुईवटा घर भन्नाले तपाईँ घर चाहिँ कुन हो? यो चाहिँ तपाईँ घर हो? यो निलो? हजुर
यो सबै व्यक्तिगत दृष्टिले गरेको हो। त्यो मन्त्रीले चाहिँ के गरेछ भने अब को कसले चुनाव खर्च दियो उसलाई, घर भत्काइदेऊ यहाँ छिटोभन्दा छिटो, यसरी नराख्नु भनेर त्यो मन्त्रीलाई खै पैसाहरू के के दियो अब होइन, अलिअलि सुन्दैछु।
तर तपाईँहरूको मात्र होइन, यहाँ धेरैको भत्काएको छ नि, उता परतिर पनि हेर्न सक्नुहुनेछ होइन।
छैन
यसो यो लाइनै परतिरदेखि हेर्नुहोस् त, भत्किँदै भत्किँदै आएको छ नि।
त्यो त होइन, त्यो त अब त्यति त भत्कियो भनेपछि लस्करै सबैको भत्काउनु पऱ्यो नि त। यो किन बस्यो? अनि ऊ त्यहाँ पहेँलो घर किन बस्यो?
अनि यो त यसको चाहिँ आफ्नै जग्गा हो, यो चाहिँ सरकारी जग्गा होइन भनिरहेको छ
उसको सरकारी होइन, आफ्नै जग्गा हो, आफ्नै किनेको, किन्ने मान्छे पनि छ, कोसँग किने
होइन। यो जुन तपाईँले भत्किएन, यो पनि भत्किनुपर्छ भन्नुभयो, तर यसको चाहिँ आफ्नै चाहिँ धनी पूर्जा छ, यो चाहिँ सरकारी जग्गामा बनाएको होइन भन्ने खालको कुरा आयो नि।
होइन, एउटै लाइनमा हो, एउटै लाइन हो। अब त्यो चाहिँ धनी पूर्जा हुने, यो चाहिँ नहुने हुँदैन नि त, हो कि होइन भन्नु न त। खोला त यसरी सिधा गए पनि त यसोबाट यसो यसो कतै जान्छ, यो त नहुने कुरा हो नि त, होइन यो कुरा।
भनेपछि तपाईँलाई चित्त दुखाइछ कि तपाईँको घर मात्र भत्कायो भनेर?
हामीलाई त चित्त दुखाइ छ, हामीलाई केही जानकारी नदिकन हामी त राजासरी नै भयो क्यारे उनीहरूको लागि त्यो मन्त्री र यहाँ दुई चारजना मिलेर ल्याएको, यो अहिले नै भत्काउनुपर्छ, उहिले अब भत्काउनुपर्छ, भोलि भत्काउनुपर्छ भनेर व्यक्तिगत रेसिपी पनि हो यो।
हजुर,
आखिर यो डाँडा डाँडा गाडी त गुड्दैन त। साँचो भने तिनीहरू गर्नु ठिक छ, नगर्ने होइन, तर दार्चुलामा कस्तो भिडन्त भइरहेको छ, त्यहाँ गएर तिनीहरूले गर्नु सक्दैन आफ्नो जग्गा होइन, आफ्नो जग्गालाई आफ्नो नेपाललाई आफ्नो उसमा ल्याउनु सक्छ नि त। आफ्नो जनता आफ्नो ठाउँमा बस्दाखेरि यसो गर्ने मान्छेले अनि उहाँ गएर ल्याउनु सक्नु पऱ्यो नि त, होइन होइन र बहिनी?
यो चाहिँ भनेपछि यो के सरकारी जग्गा पर्दैन त्यसो भए?
त्यस्तै लाग्छ हामीलाई त। पर्दैन पर्दैन पर्दैन।
अनि किन भत्कायो त? तपाईँहरूले त यसको विरुद्ध जान सक्नु पर्यो नि त।
किन भत्का हाम्रो त कुरै सुन्दैन। के अरे आफ्नो भएको पूर्जा देखाउँदा पनि हेर्नु नचाहने, ए तिमीहरूभन्दा हामी जान्ने छ, हामीसँग त के अरे इन्जिनियर पनि छ, के अरे के भन्छ नि
हजुर हजुर, इन्जिनियर प्राविधिक यहाँनिर जाने विज्ञहरू भन्यो होला।
प्राविधिहरू छ भने ल ल ठिकै छ हेर्नु भनेर सबै पुलिसहरू ट्राफिक गएर सामान बोकिदिने। त्यो सामान हरायो भने त त्यो मन्त्रीले जिम्मेवार लिनु पर्यो। मान्छेको पैसा होला, धन सम्पत्ति गहना होला, उनीहरू सबै घरभित्र गएर त्यो के भन्छ नि खाट बोक्ने, बक्स पलङ बोलाउने बोक्ने घरभित्र जाने, त्यसको त नियम त छैन नि त। ठिक छ यो तल तल त गर्यो, घरभित्र सबै कोठा कोठामा पुलिस आर्मी त्यो मन्त्री सुद्धै गएर अनि त्यस्तो गरेको के? त्यस्तो कतै गर्छ मन्त्री जस्तो मान्छे भएर? उसको त 5 वर्ष हो नि त, जनता त हातमा राख्नु पर्यो नि त होइन? अनि मन्त्री सभासद भएर अनि त्यसो गर्ने हो त, उसको त 5 वर्षपछि त नि फेरि हामीलाई पनि सबै थाहा चोट भइरहेको हुन्छ, हामीले पनि त पछि हाम्रो पनि केही कुरा राख्ने बेला मौका आउला, जहिले पनि यस्तो हुँदैन। यो किनभने यो पैसा खाइवरिकन यस्तो गरेको जस्तो लाग्छ मलाई। अब चुनावमा खर्च पनि उठायो क्यारे, को कसले दियो, अनि चुनाव पनि लड्यो।
दिदी तपाईँको घर चाहिँ यो माथिसम्मै हो?
अनि
यो चाहिँ
मेरो
उयो निलो निलो चाहिँ
निलो मात्रै हो, यता ऊ त्यहाँदेखि उता सबै पूर्जा छ, अनि त्यो
ए यसको पनि छ, यहीँसम्मको पूर्जा छैन तपाईँको?
सबै छ। के भने हामीले मान्छे व्यक्तिसँग ऊ त्यो माथि तन्डुकार भन्ने किनेको छ है, त्यो मान्छेहरू पनि छ। किनभने यहाँ बाटो थिएन, खोला सबै खोला थियो। यो विकास गरेको नै हाम्रो बुढो दाईहरूले मिलेर यतिखेर विकास गर्ने बाटो खन्ने बेलामा यो अहिले भत्काइ हिँड्ने अभियान गर्ने नेता कहाँ गएको थियो?
हजुर।
यहाँको दुई चारजना अलिकति भनाउँदा भन्नेहरू कता गएको थियो? हामीले यो ठाउँलाई राम्रो बनायो, चोक बनायो, यति चहल पहल गऱ्यो, यति चहल पहल थिएन पहिला यहाँ। हामीले हाम्रो त जग्गामा गाडी गुडिरहेको छ साँचो भने हाम्रो त कुरै सुन्दैन। अब सबैको कुरै नसुनिकन एकलौटी लागेर एकलौटी अब बहुमतकै कुरा सुनेपछि हाम्रो त कुरा सुन्ने कुरा भएन। अनि कागज पनि नहेर्ने, हामीलाई त अन्याय नै गरेको छ, अत्याचारै नै गरेको छ। अब ठिकै छ, अब कतिसम्म सहनु पर्ने हो। अब लाइनमा चाहिँ सबैको भत्किनु पर्यो, कसैको छुट्नु भएन, ठिकै छ, सबैको जानु पर्यो नि।
तपाईँहरूको यो एक पाटा चाहिँ जाने भएछ होइन, यो तल्लो पाटा चाहिँ?
यति मात्रै हो, यति मात्रै हो। हामीले नै फुटाइसकेको थियो, अनि फेरि पछि होस् न त पछि बिस्तारै फुटाउँला भनेर गरेको थियो।